हेलो रोपारी, हजुर भन्नु न।
मामा आकुरी अ हो के?
के आकुरी अ गरे। साथीहरू हाम्रो रोपारी हेर्नु है, कति रोप्ने धान बुनु?
यति भन हेर त, यति भन।
त्यति रोप्ने?
यति अरे ल
ल
पहिला सिकन न त जा।
ल ल ल ल भयो भयो ल।
ए भएन, एकछिन नगर न त, यिनीहरूले पहिला सिकन अनि।
थोरै मात्रै पाउँछ।
ल ल जति आउँछ त्यतै गाउँदै रोप्नु न ल।
साह्रो भएको छोरा है नम्बर नानी।
नगर्नु मलाई, फेरि बिल्ला हुन्छ।
के को बिल्ला?
के हो यो? पुरा यो चाहिँ के भन्छ मैजराको दिन।
ढुङ्गा ठाउँमा ढुङ्गा।
दिएन यो, पक्रिनु। खाजा मिठो भयो।
गुन्दाको सेतो यार।
बुढी मान्छे त एक चम्पु डिउ सक्नै आँट्नु भएन, मिठो गरेर।
ल
रक्सी तिन पानी हो कि डिउ हो? पेप्सीको।
डिउ हो बिबी, डिउ डिउ।
डिउ के डिउ?
खाइदिनु त, खाइदिनु त ल।
के अरे त्यो फेउरीलाई
फेबडी।
भन्नु त, फेपारी हो।
ए, म त फेबडी भने नि।
फेपारी।
मेरो बिहामा कुकुर दलाली उयो भान्सा के अरे भात पकाउने निता छोरी।
ओइ चाट्दै चाट्दै भन्नु।
म पनि जाने बेहुली पुऱ्याउनु।
गोरुको नाम चाहिँ के के हो? गोरुको नाम पनि भन्नु पर्यो। सानी बुनु खै हजुर भन्नुभएको, कहाँ आउनु भएको? के गर्न आउनुभयो? आउँछ धान रोप्नु? ल राम्रो भरे रोप्नुपर्छ ल। हेर्नु है साथीहरू, हाम्रो यति सानी हुनुहुन्छ धान रोप्ने। पर नाना धान रोप्नेलाई के भन्छ छोरी मान्छेहरूलाई? रोपारी। रोपारी अब कसरी रोप्छिन् यति सानी बहिनीले पनि धान? भिडियो अन्तिमसम्म हेरिदिनु होला। यता पनि हाम्रो रोपारी हुनुहुन्छ। हाम्रो रोपारीमाथि मिस छोटी पनि आउँदै हुनुहुन्छ। उता हाम्रो मूल मान्छे त यता हुनुहुन्छ। मिस छोटीलाई स्वागत छ हाम्रो रोपाइमा।
धन्यवाद।
ल अब मिस छोटीको पेजलाई पनि सबैले फलो गरिदिनु होला। एकदम राम्रो राम्रो भिडियो आउनेछ साथीहरू।
फेपारी लिएर आउनु भएन? आउनु भएको?
दाँते ल्याउनु है भनेर भन्नुभएको छ यता हाम्रो भान्जीलाई चाहिँ कि डारू ल्याउनु है भनिराख्नु भएछ।
फेउरीलाई पनि
अनि फेउरीलाई चाहिँ फेरि फेपारी अरे। यस्तो रोपारीहरू छन्, कसरी रोप्नुहुन्छ साथीहरू? यता हेर्नु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। हाम्रो नयाँ रोपारी हुनुहुन्छ यता हाम्रो भान्जी चाहिँ।
दाँदेलाई के भन्नुभयो अघि साँच्ची भान्जी?
डाँडो।
डारू अरे दाँदेलाई। अनि फेउरीलाई के भन्नुभयो?
फेपारी।
फेपारी अरे। हाम्रो रोपारीहरू चाहिँ यस्तै छन् है साथीहरू। अब कसरी रोप्नुहुन्छ हेर्नु, यति सानी सानी हुनुहुन्छ।
फेपारी।
अब भिडियो अन्तिमसम्म हेरिदिनु होला। फेउरीलाई फेपारी भन्नुहुन्छ, दाँदेलाई डारू भन्नुहुन्छ।
म त डाँडो ल्याउनु भनेर आएको नि।
डारू ल्याउनै भनिराख्नु भएछ, उता दाँदे ल्याउने मान्छे त छक्कै के फेरि। अब यतातिर हामी सबै धान रोप्नेछौँ साथीहरू।
कोदाल चाहिँ उता लगाउँछु ल्याउनु है भन्नुभएको रहेछ।
अब धान रोपाइलाई यहाँ हाम्रो रोपारीहरू चाहिँ जाँदै हुनुहुन्छ।
छामा म यतै बसेँ भने वर्षपछि रोप्न आउँछु है धान।
तपाईँलाई नबोलाउने
अब त आफै आउने नबोलाइ होइन भान्जी।
अब त नबोलाइकन आउने।
हाम्रो रोपारीहरू जाँदै हुनुहुन्छ।
अनि नबिराउनु भयो भने त अनि खाँदै हुँदैन।
हेलो रोपारी, हजुर भन्नु न।
मामा आकुरी अ हो के?
के आकुरी अ गरे। साथीहरू हाम्रो रोपारी हेर्नु है, कति रोप्ने धान बुनु?
यति भन हेर त, यति भन।
त्यति रोप्ने।
यति अरे ल चाहिँ
रोपारीहरू पनि यसरी लानुपर्ने छ साथीहरू। हाम्रो चाहिँ यत्रो खेत रोप्नु पर्ने छ, कसरी रोपिसक्ने होला यस्तो रोपारीले हो हेर्नु साथीहरू। त्यसको लागि पनि तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नै पर्यो। ऊ रोपारीहरू त त्यसरी झार्नु पर्यो त।
मलाई चाहिँ खेतमा डुब्छ होला भनेर। उताबाट
भेना अब रोपारीहरू आए है, दादेर लगाइदिनु।
फेपारी।
ए दादे अरे फेपा।
रोपारीहरू आए कान्छा म आउँदिनँ त।
हजुर
अनि पहिला जमानामा त अब चाहिने 15-16 बहिनीलाई फेउराउने यसो चाहिने खेत मिलाइदिने काम गर्थे। अब त बुढो भयो बाबा, सक्दिनँ। यसो दुई चार बहिनी रोपारीहरूलाई घुमाउँछु हल्का।
रोपारी आज तपाईँको पनि ठुल्ठुलो रहेछ नि हेर्नु।
अहिले त 5 वर्षदेखि लिएर 50 वर्षसम्म सब रोपारी हुन्छ बाबा।
पछि पिर्के पार्ने रोपारीहरू नि।
हो नि त।
मैले रोपेको थिएँ। अझै उता चाहिँ रोप्नु होला हौ, उता निकाल्नु होला नि त। मैले रोपेको त
हेर्नु साथीहरू हाम्रो सानी रोपारीले रोप्नुहोस् रोप्नुहोस्,
म चाहिँ यता
लहरै रोप्नु पर्यो, उता भाग्नु भएन है आकुरा।
धान फल्दैन खालि त वरै गइहाल्छ
सुरु भयो साथीहरू अब हाम्रो रोपाइ चाहिँ। यता हाम्रो मिस छोटी चाहिँ अलिक सिपालु हुनुहुँदो रहेछ,
सबैभन्दा।
यता हाम्रो भान्जी चाहिँ आकुरा जति नै रहेछन्। सुरु भयो साथीहरू रोपाइ।
आजको रोपारीहरूलाई खिचेर माने भयो, के गर्नु, त्यो पत्तै पार्ने भयो नि, यहाँ फेउरी नभ्याउने भयो।
नाम भन्देऊ, नाम भन्देऊ। छोटे।
त्यसका लागि रोपारीहरूको बिउ किन फालेको है, उता लैजा बाबा।
ला
नाना आज रोपारी हो, आज रोपारी नाना पनि।
कान्छा रोपारी आएको असारको दिनमा यति नगरी अब
छोटीको मेन नाना हो नि त।
आमामामा कति राम्री आएको छोटीको छेउमा बसेर होला नाना।
छोटीको छेउमा को राम्री भएको हो?
तपाईँ पनि कति राम्री देखेको हौ।
राम्री यहाँ छोरी उता
एउटा गीत गाइदिनु न।
कहिले अब गीत यसरी रचेर है कान्छा।
ल पुरै हाम्रो रोपारीहरू भदैनी, ल एउटा गीत गाइदिनु न।
आउँदैन आउँछ
छोटी पनि जानु ल, उता सबैजना जानु त। ल
पहिला पहिला सिकन न कान्छा।
ल ल ल ल भयो भयो ल
ए भएन, एकछिन नगर न त, यिनीहरूले पहिला सिकन अनि
थोरै मात्रै पो आउँछ।
ल ल जति आउँछ त्यतै गाउँदै रोप्नु न ल।
साह्रो भएको छोरा है नन्दमाया नानी।
नगर्नु मलाई, फेरि बिल्ला हुन्छ।
विशाल आइज ल आइज।
सुरु गर न कहाँ छ?
हजुर। ल है साथीहरू, हामी चाहिँ यति रोपिसकियो धान।
किन्दैन हौ। स्याबास। त
अलिक हिलो।
मलाई घिलो यही खालको चाहिन्छ है।
ल ल ल ल ल रोपारीहरू, रोपाइ कस्तो हुँदैछ नाना?
एकदम राम्रो हुँदैछ नि कान्छा, रमाइलो। पानी परेर अलिकति डिस्टर्ब गर्न आँट्यो मामा फेरि।
ल गीत गाइदिनु दिनु।
गाइदिनु नानी छोरी।
भन्दा नाना
मलाई
मलाई त नभन्नु है, म त आउँदैन।
गीत गाउनु गाउनु।
अब त
म गाइदिउँ।
ल ल गाउनु पर्यो।
असारे महिना सूर्य पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर हावा चल्यो त्यहाँबाट आउँदैन।
नाच्छु फेरि कि के अरे लास्ट
नाच्छु फेरि।
पानी पर्यो है।
पर्दैन कि?
त्यो पलासी निकाल निर्मला।
नपलाउनु न।
ल कान्छ पलासी निर्मला पलासी।
म भिजी जान्छु भने
भिज्दा एकछिनमा आउँछ।
यत्रो यत्रो दर्कने पानीमा।
गोर्खा पल्टन बिराइदिएको। कम्ती बलियो छैन नि। मैले त यहाँ दियो बक्सिङले देब्रे ठ्याक्कै।
देब्रे चलाउँछ त्यस्तै नानी।
छिटो रोप्नु न।
रोप्दिनँ यी।
सकिँदैन, छिटो रोप्नु।
रोप्दैन भनेर थाहा छैन नि।
माथि आयो नि नन्दे।
नाम दिदी।
आज तपाईँको नाम नन्दे?
होइन हौ, नन्दमाया।
नन्दे त केटाको नाम होइन र।
नन्दे त मरिसक्यो त।
मरेको मान्छे किन आएको नि घुम्टो ओरेर।
मातेर मरेको नि नन्दे।
हो
बोलिस्ते भन्नु न।
बोलिस भने मासलेलाई।
3 बजेको होइन, अब के गर्नु
भोक लाग्थ्यो।
माछा पानीमा।
माछा पानीमा।
भान्जी राम्रो आयो तपाईँको, फेरि नाच्नु त।
आउनु न छिटो।
म त के पो गरिहाल्छु।
फोटो खिच्नु के यस्तो गरेर।
कसरी अरे?
आउनु।
यस्तो यस्तो।
भान्जी आउनु त, छेवादुसँग राम्रो आउँदो रहेछ।
रोप्ने गर्छ छिटो आउनु।
गोरु लिएर
एकछिन विश्राम।
भिडियो गर्ने।
म त यहाँभन्दा उता आउँदिनँ।
पानी घुमेछ, म खाजा खान्छु एकैचोटि अब।
त्यो गोरुको हलो फुकालेर यता लिएर म घाँस ल्याउँछु यहाँ।
नाना खाजा। पानी भएन।
ए उतै उतै होला उतै।
तपाईँ अलिक सानो हुनु न मभन्दा।
यता हेर्नु त।
अग्लो हुनुभयो मभन्दा।
होइन ठिक छ, राम्रो राम्रो आयो।
मेरो ए रोप्नु पो।
हो चौँदै रहेछ त। अलिक उता जानु, अलिकति उता के हुँदैन।
गहिरै खनेको।
मैले पासो थाहा पाइसकेँ। लाउनु न, के हुँदैन।
त्यस्तो केही छैन, मिठो छ।
भान्जीको गीत चाहिँ के हो त्यो?
भिडियो गर्नुभएको?
फेरि गाउनु गाउनु ल। ल एकचोटि एकचोटि।
गीत बिना पो मामा यत्तिकै गरेको त।
एकचोटि
जिस्केको हौ।
कट्टु त्यस्तै मिले।
नाना नाना के साह्रो बिल्ला गरेको?
त्यही त नि,
तिमीहरूको उमेरमा कति राम्रो थियो भनिदिनु न।
म तिमीहरूको उमेरमा म कति राम्रो थिएँ, ब्युटी थिएँ। अहिले त यस्तो भयो त, 50 वर्षको उमेरमा।
मामा हामी चाहिँ राम्रो थिएनौँ न बा।
तिमीहरूलाई कसले राम्रो भन्छ? ह्यान्डसम हो।
तिमीहरू 17-18 वर्षको उमेरमा यस्तो छ, म 50 वर्षको बुढी मान्छे, मलाई हिंसा नगर है साथी।
अब खाजा खाने बेला भएको हो।
हो, पानी यस्तो छ, पानीले पुगेको छैन।
हलीको बिजोग फेरि।
हली चाहिँ को?
म यहाँ हेर्नु न यो बिजोग।
ल है साह्रो है छिटो यहाँ।
मेल हलीहरू त यता पो त।
ल है ल, आज
यो चाहिँ मेरै अङ्कल।
पानी भए पो खेतमा
पानी नपुगेर खाजा खाने अवस्था।
अब घाम लागिरहेको अवस्था छ।
अब हाम्रो चाहिँ खाजा खाने बेला भयो। खाजा यो चिनिहाल्नुभयो सेलरोटी। उयो तरकारी चाहिँ कसले बनाएको? छोटेले बनाएको रे त्यो तरकारी चाहिँ।
कस्तो भन्दैन
हेरेर थाहा हुँदैन साथीहरू, चाखेर म अघि नै चाखिसकेको, मिठो छ। यता छोटी
कुकर भएको भए त फेरि झन्।
यता चाहिँ के हो?
सर मलाई त अलिकति अस्पट भयो, अलिकति विक्रम दादा डन पो म त।
डन
मामा यस्तो गाउँको फर्स्ट म्यानेजर हो, म सेकेन्ड म्यानेजर हो फेरि। के कसो काक्स?
खाजा खानु आउनु है नाना।
यो गाउँको केटी डन चाहिँ
छोरी आकुरा टुटुलाई ऊ पर ऊ देऊ। जार ऊ पर दुईटाले।
हेर्नु है जाँड बाँड्ने चाहिँ साथीहरू मुखमा रोटी लाएर।
खोइ हो गरेको।
उ त्यो डिके मामालाई
रोटी खस्लाई मुखबाट।
टुटुलाई।
भान्जीले आज धेरैजनाले त्यहाँभित्र लाउन खोजिरहेको थिएँ। तर प्लान गरेको भन्दा प्लान नगरी भएको चाहिँ राम्रै हुँदो रहेछ क्या। आज प्लान नगरेको भने सबै नै पस्थे, कुनै बेला पस्थे। सुरुमा थियो भए त पस्नु आँटेको थियो।
कोही डारू चाहिँ दिनु न सब्जी
किन हो धेरै चोइसमा चाहिँ भान्जीलाई नै आज डुबाउने सर थियो त्यहाँ।
साँच्चीकै मेरो लागि खनेको हो त खाना।
हो
आफूलाई र तिमीलाई डुबाउने पनि लाग्यो।
त्यही भएर ऊ पनि नखनेको रहेछ कि गहिरो पनि नखनेको रहेछ।
गहिरो खनेको पनि भर्दिएछ के माटोले।
कसले खनेको रे? तैँले भन भन फेरि। कसले खनेको भन?
जगत सरले खनेको।
होइन होइन, उसले रोजेसले।
हो तपाईँ आन्टी पनि अनि खाना
आन्टीले खाना भनेको, आन्टीले खाना
भनेन, मैले भनेन।
म पनि
रोजेसले भनेको।
खान्दिनँ म त।
के रे?
आन्टीले दिएको त खान्दिनँ। उसले खनेर गएको नि त छेउकुनेमा, मैले सर्भिस गरेको नि त।
हामीलाई मचार दिनु, हामी कान्छीपट्टिको पर्यो तिनजना, गाह्रो छ।
यता यता ए कान्छीपट्टिको भरे पातमा दिनु अरे अचार।
गाह्रो हो त हामी तिन भाइलाई त। सेल पनि यस्तोमा दिन्छन् पेपरमा।
कान्छी परेकोलाई हेर्नु कति हेला रहेछ बिचरा सेल पनि।
धन्न तरकारी चाहिँ आयो।
डाँडे के परे? डाँडे कि के?
डाँडे।
निता सिस्टरको डाँडे यो।
अर्को त के पो फेउरीलाई त?
फेपारी।
फेपारी।
फेउरीलाई फेपारी भन्ने, यता चाहिँ रोपारी।
अब दुई तिनजनाले चाहिँ एउटामा खाऊ है।
रोपारी त एकै ठाउँमा
यता खाऊ है दुई।
छिटो खानु, अहिले हाम्रो भुँडी दुख्नु सक्छ।
अघि मैले लप्ची खाएको।
खाजा कस्तो छ?
एकदम मिठो। मैले बनाएको हो नि फेरि।
खाजा
यो निता सिस्टरले बनाएको है खाजा।
तपाईँले बनाउनु भएको कि मैले?
चाख्नु न बिबी कस्तो छ?
म चाख्छु सबै भन्न पहिला।
पहिला त्यस्तो पो छ त नि। निता छोरी पोलेको रोटी मिठो रहेछ निता छोरी जस्तै।
छोरी चाहिँ कोहीले खानुभयो फेरि?
त्यही त म त्यही भन्नु लागेको थिएँ।
राम्रो चाहिँ भन्नु नि त।
निता छोरी राम्रो हुनुहुन्छ नि त नि। राम्री। मनको पनि सफा।
यसो डोलो छैन एउटा पुरै।
पनि राम्रो।
के गरी भाँच्यो हौ रोटीलाई?
एउटा के चाहिँ पुगेको छैन निता छोरीको ल भनिदिनु।
हाइट मात्रै पुगेको छैन।
यो चाहिँ मैले पोलेको हो नि, यिनीहरू चाहिँ मैले पोलेको।
मन पर्ने मान्छेलाई हाम्रो भान्जीले मन परिसकेको छ नि, त्यसो नभनिदिनु। होइन त्यसो भन्छ।
हो, कतिजनाले पो हेरिरहन्छन् हाम्रो नानालाई त।
के अरे फेरि भन भन।
कतिजनाले पो हेरिरहनुहुन्छ त।
अनि हेर्नु त अब आँखा भएको।
अनि ऊ सबैले हेरिरहन्छन् त नि।
मैले हेरेको छुइनँ।
अहिले त मैले पनि हेरेको छुइनँ।
ए नलेख्नु न हौ यता त।
भयो धेरै भयो।
नानालाई चाहिँ यहाँ आउनु भएन, छुनु हुँदैन। ओइ थाहा पनि
अहिले यस्तै छ साथीहरू, यी खाजा खाइसकेपछि एकछिन मोबाइल नचलाइ हुँदैनन् सबैजना होइन। यता एकजना लुकेर चलाइरहेको छन्।
घामदेखि बचेको हौ मामा।
घामदेखि बचेको।
खोइ म पनि बस्छु।
आज धान चाहिँ उहाँ काकीको रोपेको। काकी काकी
ए काकी के बाँकी यता हेर।
आज तपाईँको धान रोपाइ कस्तो हुँदैछ?
पानी आएन नि पिपी।
आज त मैजारा त कुखुरा भाले काट्ने होला नि।
आज मैजारा राँगो काट्ने। राँगो कि राँगो काट?
मैले अघि कुखुरा पनि धेरै धेरै देख्दै थिएँ।
कुखुरा चाहिँ काट्नुपर्छ, राँगो त कसले खाइदिन्छ र?
राँगो खाँदैन, खाँदैन, राँगो
खानु त खाइन्छ, खानु त खाइन्छ, यतिजनालाई खुवाएर के साथ दिएर र?
एउटा राँगो त छ।
ढाल्यो भए त खाने जिम्मा त
लो अनि सर हान्ने पनि।
भालेको सुप खानुपर्छ।
ढाल्यो भने दुईजना खाने रे।
के खाएको तिमीहरूले त्यो?
सिकेको नि हेरेर।
टेस्ट गरेको हो?
सिकेको नि।
तिमीको दोस्तिनी दुई दोस्तिनीलाई त्यसरी खुवाउनु भने सिक्छौ होला।
हेरेर सिकेको।
तिमीको केटी तिमीको बुढीलाई।
आजकल किन हेन्सम हेन्सम हुँदैछन् भनेको यता भान्जा थाहा पाउँदैछु म।
पढ्दैछ क्या हिन्दीको?
म त फोनै देखाइदिन्छु बाबा म्यानेजर लु।
मैले देखाइदिन्छु।
ल पढेर त्यसरी ऊ सिक्दैछन्।
दिनभरि अनलाइनै हुन्छु, एउटा पुडिङ पनि भन्दैन।
एउटा पुडिङ भनेको ट्याङ ट्याङ भनेको सुन्छु त।
के भन्छन् भान्जी?
फेसबुकमा स्टोरी
दिनभरि अनलाइन आउँदा पनि पुटिङ पनि भन्दैन।
पानी छैन नि।
कुकुर जान दाइ।
बिचरा खोइ यता त छैन रहेछ त, खोइ दिनु भएन के हो?
सबै भाग चाहिँ उठाइसकेको अब।
होइन यो खै के गर्ने बाबा, टन्न फुल फारम भएपछि त कहाँ बाँकी बाँकी खाने हो?
भकारी फुल। अब भकारी फुल गरेर अब खाली भएको अवस्थामा चाहिँ खाजा खाएको अवस्था लास्ट लास्ट हुनु गइराखेको।
यो चाहिँ अब फिर्ता
को खाने तरकारी?
मलाई जाडो भइरहन्छ
ल अब यता यो साइड रोप्नु पर्ने छ हामी चाहिँ साथीहरू धान।
सक्यो अब।
यता चाहिँ सकिसकेको छौँ हामीले।
बजाउ न हो न।
धानमा म त पाइन्छ बाबा,
अलिक खला बजाउ न।
माथि ढकले
मलाई त खाजा नै राखिदिएन, जाँदा भाँडा पनि चाट्नु खोजेको।
ढकले आउँछ के बसेको भन्दै ढकले हेर्दै बिचरा बसिरहन्छ।
कराई कराई करायो त, खराउने ऊ बिचरा नानालाई त दिँदै दिएनछन्।
भान्जाले राखिदिएर बाबा कस्तो काम गर्छ राम राम
हजुर
निनीको काम गर्दा पसिना आउँदैन, खाँदा पसिना आउँछ।
त्यो यसलाई भन्छ
उता निनीको
ऊ मराउ यता जान्छ पुस्दै जाने काम गर्दाखेरि आउँदैन।
के अरे भन भन।
काम गर्दा पसिना आउँदैन, खाँदा त पसिना अझै आउँदैछ क्या हाम्रो बुथुरमा नानाको।
यहाँ फेरि फेरि यहाँ हेर्नु होइन।
सेविकाले जाँड हराएको छ। राम राम परेको
बेइज्जत नगर्नु
जम्बु लुगा।
नाना अगाउनु भयो चाटिरहनुहुन्छ त।
अब पानी आउने भयो।
खानु यहाँ छ। मेरो बिहामा पो त कहाँ हो त अहिले त आमा बिहे गर्छु अनि नारी भिजाउने जन्तीलाई।
तपाईँको बिहेमा पानी पऱ्यो भने त भात पकाउनु मलाई लाउँछ होला, म त पकाउनु
चिन्ता नगर्नु, माथि त्यो ऊ हुन्छ पुरै टाउको माथि पुरै सेफ्टी हुन्छ, के भन्छ त्यसलाई, तिरपल सिरपल होइन।
होइन, यो त जाँड होइन हौ, मै पो त मै। भैँसीको मै के, भैँसीको मै।
त्यो खाएकै एउटा काम लाग्छ भन्ने बनाउन न खाँची।
काका
कोदोको मै हौ।
होइन,
सर बनाउने।
काकाले बनाउँदा
कति रमाइलो है साथीहरू, गाउँघरमा यसरी काम गर्दाखेरिको छुट्टै आनन्द मिल्ने।
हो।
बोल्दैन मुन्टो मात्रै हल्लाउँछ जस्तै है त।
खोइ मलाई त्यस्तो घाममा पनि जाडो भइहाल्छ।
खाजा मिठो भयो।
गुन्डाको सेतो यार।
बुढी मान्छे एक चम्पु डिउ सक्नै आँट्नु भएन मिठो गरेर।
बाबु रक्सी छैन त।
रक्सी तिन पानी हो कि डिउ हो? पेप्सीको।
डिउ हो पिपी, डिउ डिउ
डिउ के डिउ?
खाइदिनु त, खाइदिनु त ल।
के अरे त्यो फेउरीलाई
फेबडी।
फेपारी हो।
फेबडी भने नि।
फेपारी।
मेरो बिहामा कुकुर दलाली उयो भान्सा के अरे भात पकाउने निता छोरी।
चाट्दै चाट्दै भन्नु।
म पनि जाने बेहुली पुराउनु।
आउँछ नरेर कान्छ।
दलाली।
मरिगएँ म त।
निता सिस्टरको त नजिकै पर्छ होला गाउँ।
तिम्रो बिहेमा म चाहिँ यसो को को पाहुना आएन
हेर्ने भित्र रक्सी बाँड्ने।
म त भात खालि पकाउनु
यहाँ भात पकाउने
भात पकाउनु त अब सक्दिनँ, 50 वर्ष पुगिहालेँ।
आगो बल्दैन है, धुवा हुन्छ र म त मिठो हुन्छ भात पकाउने।
नि
तिमीहरू चाहिँ काठमाडौँ सबैजना एकै दिन जाने हो?
अनि सन्जोग, म, आसन, रोजेश सर, बेमिन दाई पनि पो होला।
बेमिन दाइ पनि जान्छ होला।
अनि त्यहाँ खाना चाहिँ फेरि यस्तो हुन्छ, एउटा थालमा मात्र माग्ने अनि
एक भाग मात्रै।
पाँचैजनाले खाने के।
सुन्नु है त।
अनि थप्नु लेखेको लेखेको गर्ने, अनि पैसा पनि एउटा थालको मात्र दिने, पैसा बचत। अनि त्यो यस्तो खाना थप्नु ल्याउँछ, अनि फेरि उता जाँदै गरेर फेरि कल आइहाल्छ।
कति चलाक है, पैसा बचाउने तरिका छ है यो चाहिँ।
आसानीले फेरि खाँदिन खाना केटाहरूले त आम्मामा।
के भयो के भयो?
म त गाउँको पो त माया। यसरी गर्नु सिक्नु पर्छ। यहाँ किन चल्नु भएको नाना चाहिँ?
के गर्छौ
हात धुन्छु नै।
बाउसे खोइ पानी चाहिँ यताबाट पो कटाउनु नि। ओ अलि उताबाट पानी चाहिँ लगाउनु न कि नै।
लगाएको उतैबाट हो।
यताबाट तिमीले
म त गाउँको पो त माया। छ्याउ रोजेस।
उताबाट जाउँ न पाउनु जस्तै।
उताबाट जाउँ न, भुइँ जस्तो हुन्छ कि?
होइन हौ।
कसले तिर्ने
होइन, भरे लडाइहालेपछि।
अनि
खरा घाम छ।
यता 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 म हटाउने यता सिधै तल अन्डा बोकेर।
म त गाउँको पो त माया।
आफै बस्दो रहेछ नि त नि।
छिटो फेउरिनु न।
फेउरिनु न अरे।
फेरि त्यो लट्ठी पक्रिरहन्छ त।
रोपारी रानी हो काका।
पानी यहाँ फेरि
आज त पौडी खेल्नुपर्छ यार।
मिलेको छैन हौ।
यसो गर्दा
के रोप्नु भएको काकी? रोप्नु रोप्नु ल।
दाल हो दाल खानु पर्छ नि दाल भातसँग धान चामलसँग।
यता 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 यता।
काका
नि मैले नि
फेरि आउनु पर्ने नि।
रमाइलो छ है असारको रोपाइ त।
रमाइलो बाबा रमाइलो।
यतातिर त डल्लै छ। बहुत कुछ हो चुके है।
साह्रो कालो भएछ हौ हात मामा, सेतो बनाउनु पर्यो अब।
ह्यान्डसम छौ तर।
होइन नि पनिस त ब्युटिफुल छ नि। खोइ काका घरिघरि म केटीले सम्झिन्छु पनिसलाई। हो कपाल
अब हेर त अँध्यारै छ कि को के गर्नु र।
के भिजाउनु
बिग्रेकै बसिरहन्छ माथि गन्धमाया बिचरा हेर।
हाम्रो मेन मान्छे नै नचलेपछि बिचराहरू त के गर्नु र।
मामा हालिदिन्छ है फेरि। स्याहार्दो र नितालाई सुताउँदै गर्छन् होला हिलोमा नचल है।
तपाईँलाई हो।
आफूलाई पनि पर्छ नि फेरि।
काका काका जाऊ ढिलो गर्नु भयो त।
मार्छु म त।
रोजेश ओइ गोरु हिँड्न हौ तेरो मनै।
ओइ गोरु हिँड्न हौ, तेरो मासु खानु पर्ने हो।
नभन है छोरा। हामीलाई पाल्ने गोरुलाई।
नानाले मलाई फेरि हेरिरहनुहुन्छ फेरि। अन्त हो
यताबाट यता कान्छी यो गेटबाट ल्याउने होला पानी।
हो हो त मैले रहेन है फेरि।
ला नन्दमायाको त लडी झरेर ऊ त्यहाँ ड्याम्मै आफैमा लडेर।
कटुरा त छोरी।
के हो यो? के हो? पुरा यो चाहिँ के भन्छ मैजराको दिन।
ढुङ्गा छ ढुङ्गा।
दिएन यो, पक्रिनु।
बुढी मान्छे नचलाऊ है बिचरा। त्यो कटुमा त नधुन्छ त, कटुमा धुन्छ।
बचाऊ मलाई, बचाऊ।
यो चाहिँ रोपाइ के भन्छ मैजराको दिन।
रमाइलो।
रमाइलो है साथीहरू, अन्यथा नलिनु।
असारको दिनमा मैजरामा रमाइलो गर्नुपर्छ नि।
धान रोपाइ सक्यो साथीहरू हाम्रो आज मैजरा। अब यति मात्र छ, मैजरा सक्यो है बधाई।
मैजरा मैजरा।
लास्टमा चाहिँ पानी परिदियो साथीहरू। ल सक्यो है साथीहरू आज हाम्रो धान रोपेर।